सबैलाई नमस्कार है अनि गुड मर्निङ। र आज भने चाहिँ गोरुबथान खण्ड अन्तर्गत माइपाते गाउँको है सुकबहादुर छेत्री, साथै है उहाँको परिचित नाम चाहिँ हामीले है डुक्पा भनेर पनि है चिनिन्छ। र जो उहाँकै घर एकदमै जीर्ण अवस्थामा भएको हुनाले गर्दाखेरि र विगतको दिनहरूदेखि नै हामीले धेरैवटा जग्गामा है हामीले एप्लिकेसनहरू गरे तापनि र उहाँले है कहीँबाट पनि यस घर निर्माणको निम्ति सहयोगहरू नपाएको हुनाले गर्दाखेरि चाहिँ आज आएर गोरुबथानका है सभासद दाजु रतन थापाले नै म है मेरो आफ्नै निजी पैसाबाटै भए पनि है म उहाँको घरलाई म बनाइदिन्छु भनेर है जुन उहाँले है हामीलाई वचन दिनुभएको थियो र त्यो वचनलाई नै आज हामीले सेरोफेरो राखेर है गरेर र आज हामी माइपाते थापसङ गैर सहकारी संस्थाकै पहलमा र यस घरलाई तोडफोड गर्ने है कार्यक्रम भइरहेको छ। र यस कार्यक्रमको तपाईँहरूलाई मैले यस भिडियो मार्फत है देखाइरहेको छु। र यसरी हामीलाई गाउँका भाइ दाजुहरूले पनि यसरी है सहयोग है गरिरहनु भएको छ। र यो घर चाहिँ एकदमै जीर्ण अवस्थामै भएको थियो रहेछ है, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ है। र यसरी है तोडफोड भइरहेछ।
ल म
हामीले है अहिले सबै छानाहरू चाहिँ है खोलिसकेका छौँ। र यसरी एकदम सबै यहाँको काठपातहरू नै सबै नै मक्किसकेको थियो रहेछ है, एकदमै जीर्ण अवस्थामै पुगेको थियो रहेछ यो घर। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यस भिडियो मार्फत है देखाइरहेको छु। यसरी यहाँनिर है थन्कमन्क गरिरहेको छ हाम्रो दाजुभाइहरूले। आज एकदमै मौसमले पनि साथ दियो हामीलाई है, बिहानको जस्तो है मौसम हेर्दाखेरि त सायद आज यसरी हामीलाई काम गर्न दिन्छ जस्तो लागेको थिएन है, तर पनि आज एकदमै मौसमले हामीलाई साथ दियो।
नमस्कार, म विकास राई, माइपाते थापसङ गैर-सरकारी संस्थाका अध्यक्ष। र आज हामीले जुन चाहिँ प्रत्येक आइतबार हाम्रो समाजलाई श्रमदान दिने हामीले निर्णय गरेर तय गरेर हामीले प्रत्येक आइतबार हामीले समाजको लागि काम गरिरहेका छौँ। र आज भने हाम्रो यो आजको श्रमदान चाहिँ हामीले हाम्रै गाउँको दाजु है श्रीमान सुकबहादुर छेत्री उहाँको घर यहाँनिर हामीले बनाइदिने एउटा हामीले यो काम गरिरहेछौँ। किनभने यो एकदमै उहाँको अवस्था, घरको अवस्था एकदमै नाजुक थियो। अब एउटा यो पानीको मौसम आइरहेको छ, बिचरा दाजुको पानीको है घर छानाहरू चुने अनि भित्ताहरू पनि धेरै भत्किसकेको थियो। त्यसले गर्दाखेरि हामीले आज यो हाम्रो संस्थाको तर्फबाट साथै हाम्रो गाउँको दाजुभाइहरूको ठुलो सहयोगमा चाहिँ हामीले यो घरलाई आज अहिले तोडेर है यसलाई फेरि अब पुनः निर्माण गर्ने हामीले पुनर्निर्माण गर्नेछौँ। र आज यहाँ अब जसरी अब दाजुको घर तोड्नुको विशेष चाहिँ के छ भने बिचरा अब हेर्नुहोस् है, उहाँ त्यति बेला अब मेन्टली पनि उहाँ अब स्टेबल छैन, आफ्नो छोरीसँग बस्नुहुन्छ। अनि अब मान्छेले घाँस बाँस अनि कपासको एकदमै आवश्यक पर्छ जीवनयापन गर्नको लागि। बिचरा उहाँले आफ्नो जीवन त जसरी पनि अब बिताइरहनु भएको छ, तर पनि थाकेको समय उहाँ जब आउनुहुन्छ है अनि यसरी पानीहरू सुत्दाखेरि पानीहरू पर्दाखेरि बिचरा उहाँले दिनभरि थाके पनि आफ्नो निन्द्रा पुरा गर्नु सक्नुहुन्न, किनभने पानी चुहेर हावा आएर उहाँलाई एकदमै उहाँको बिचरा अवस्थालाई खराब थियो। त्यसले गर्दा उहाँको अवस्थालाई हामीले एकदम ध्यानमा राखेर आज हाम्रो यो श्रमदान चाहिँ हामीले यहाँनिर दिएका छौँ। र आजको यो हाम्रो श्रमदानमा हामीलाई सहयोग पुर्याउनु हुने हाम्रो गाउँका दाजुभाइहरू जति पनि साथीहरू हुन्छ उहाँलाई एकदमै धन्यवाद। र आजको यो हाम्रो यो श्रमदानमा हामीलाई हाम्रो कुवापानीका आदरणीय दाजु श्रीमान नवीन गुरुङजीले हामीलाई आर्थिक सहयोग पुऱ्याउनु भएको छ, उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु। र हामी तपाईँहरूले प्रत्येक है सङ्घ संस्था अनि गाउँका प्रत्येक नागरिकहरूलाई यो हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि अब कसैलाई नपर्खिकन गाउँमा जो एकदमै निम्न वर्गको व्यक्तिहरू हुनुहुन्छ है, उहाँलाई पनि यसरी नै हामीले आफै अब सहयोग गरेर हामीले आफ्नो गाउँ आफै बनाउनुपर्छ। हामी अरूलाई पर्खिनु होइन, अरूलाई दोष दिनु मात्रै होइन, हामी आफै पनि एउटा देशको नागरिक अनि जिम्मेवारी व्यक्ति बनेर है हामीले यो कामलाई हामी एकदम अघि निरन्तर लानुपर्छ। र अब आज हामीले भत्काएपछि हामीले फेरि यसको बादमा गोरुबथान चालक सङ्घ साथै हामीलाई गोरुबथान 43 नम्बर समष्टि सभासद श्रीमान रतन थापाज्यूले पनि हामीले यो घर निर्माणमा सहयोग पुऱ्याउनु हुनेछ र उहाँलाई पनि अब एकदमै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यो सामाजिक कार्य चाहिँ हामी एकदमै निरन्तर गरिरहनेछौँ र हजुरहरूले पनि आफ्नो गाउँ समाजलाई चाहिँ अरूलाई नपर्खिकन अब हामी एकदमै आफै गर्नुपर्छ भन्ने तपाईँलाई म अपिल गर्न चाहन्छु। धन्यवाद।